हेलो गुड मर्निङ साथीहरू, दर्शन नमस्ते। फेरि पनि स्वागत छ मेरो डेली भ्लगमा। आज पनि साथीहरू आइसके यतातिर है। आज पनि छोटो मिठो भिडियो बनाउँछु तपाईँहरूकै कमेन्टको आधारमा होइन। आज कस्तो खालको भिडियो बनाउँछु भन्दाखेरि तपाईँहरू म्याक्सिमम् साथीहरूले चाहिँ मेरो भिडियोहरूमा कमेन्ट गरेर मेरो यो कम्पनी कस्तो, त्यो कम्पनी कस्तो भनेर तपाईँहरू जतिजनाले मेरो भिडियो हेर्नुहुन्छ, जतिजनाले कमेन्ट गर्नुहुन्छ, आफ्नो कम्पनीको नाम मेरो कमेन्टमा गरेर चाहिँ सोधिराख्नु भएको छ। त्यही भएर चाहिँ आज रोमानियामा चाहिँ कस्तो कस्तो कम्पनीहरू पाइन्छ, कस्तो स्यालेरीहरू पाइन्छ, कस्तो कम्पनीमा कस्तो स्यालेरीहरू पाइन्छ भन्ने कुराहरू सबै कुरा यो भिडियोमा भनेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि पक्कै पनि तपाईँहरूले केही न केही कुराहरू चाहिँ बुझ्नुहुनेछ है त। अनि भिडियोलाई सुरु गर्नुभन्दा अगाडि मेरो छोटो रिक्वेस्ट छ साथीहरू। मेरो त्यो रिक्वेस्ट चाहिँ के छ भने यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर जोडिनु होला। यदि तपाईँहरूले सब्सक्राइब गरेर जोडिनु भयो भने चाहिँ मैले यस्तै यस्तै भिडियोहरू पब्लिस गर्ने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि सुरुमै मेरो भिडियो क्लिक गरेर हेर्न सक्नुहुनेछ है त। त्यही छ साथीहरू, अब लागौँ कुराकानीतर्फ होइन। आजको कुराकानी चाहिँ त्यही यहाँ रोमानियामा कस्तो कस्तो कम्पनीहरू पाइन्छ, कस्तो कामहरू पाइन्छ होइन, अनि कस्तो कम्पनीमा कति स्यालेरीहरू पाइन्छ भन्ने कुराहरू सबै कुरा गर्नेछु है त। अब तपाईँहरूले खालि मैले तपाईँहरूको कम्पनीको बारेमा नसोध्नु, मलाई थाहा हुँदैन भनेर भन्छु, खालि तपाईँहरूले आफ्नै कम्पनीहरूको बारेमा मात्रै सोधिराख्नुहुन्छ है। अब तपाईँहरूको कम्पनीभित्र के के काम हुन्छ भन्ने कुरा चाहिँ मलाई थाहा हुँदैन, तर यहाँ रोमानियामा तपाईँहरूको जुन जुन कम्पनी छ नि, हो त्यो कम्पनीहरू चाहिँ यहाँ छ के छ होइन। तपाईँहरूले त्यो कम्पनीमा काम पाउन पनि सक्छ होइन। यहाँ भनेको मेन कुरो कस्तो कस्तो कम्पनीहरू हुन्छ भने प्रायः जस्तो म्याक्सिमम् कामहरू पाइने भनेको वेयर हाउसमा हो होइन, फ्याक्ट्रीमा हो। फ्याक्ट्री पनि धेरै थरीको फ्याक्ट्री हुन्छ, फेरि एउटा मात्रै फ्याक्ट्री हुँदैन, धेरै थरी फ्याक्ट्री हुन्छ। वेयर हाउस पनि एउटा मात्रै वेयर हाउस हुँदैन, धेरै थरीको वेयर हाउस हुन्छ। अनि तपाईँको होटेल लाइनमा भइहाल्यो होइन। होटेल लाइनमा पनि अब यत्रो रोमानियाभरि होटेलै होटेल छ। अब त्यत्रो होटेलमा तपाईँहरूले कुन कुन होटेलमा काम पाउला त्यो अनुसार हुन्छ होइन। अनि जस्तै छोरी मान्छेहरूको लागि घरको कामहरू पाइन्छ, फ्याक्ट्रीको कामहरू पाइन्छ होइन, अनि गार्मेन्टको कामहरू पाइन्छ, अनि फ्रुट्स प्याकिङको कामहरू पाइन्छ होइन। काम चाहिँ रोमानियामा टन्नै पाइन्छ है साथीहरू, काम चाहिँ पाइन्छ, धेरै थरीको कामहरू पाइन्छ। तर तपाईँहरू जुन कम्पनी मलाई मेरो भिडियोमा कमेन्ट गरेर भन्नुभएको थियो नि, हो त्यो कम्पनीभित्रको कुरा चाहिँ मलाई थाहा हुँदैन क्या। त्यो कम्पनी यहाँ रोमानियामा छ, त्यो कम्पनीमा तपाईँहरूको काम पाउँछ, तर त्यो कम्पनीभित्र तपाईँहरूलाई पाउने फेसिलिटीको बारेमा मलाई थाहा हुँदैन क्या साथीहरू। त्यही भएर नै मैले तपाईँहरूको कम्पनीको बारेमा नसोध्नु भन्नुको कारण त्यो हो, किनकि तपाईँहरूको त्यो कम्पनीभित्र के काम हुन्छ, कस्तो काम हुन्छ होइन, अनि कति ड्युटी our दिन्छ होला, अनि तपाईँहरूलाई दिने फेसिलिटी के होला, तपाईँहरूलाई दिने बेसिक स्यालेरी कस्तो होला, ड्युटी our कति दिन्छ होला तपाईँको कम्पनीको रुल्स अनुसारमा, हो त्यो कुराहरू मलाई थाहा हुँदैन नि त साथीहरू। हो त्यही भएर म बारम्बार भन्छु तपाईँहरूको कम्पनीको बारेमा मलाई नसोध्नु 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 भनेर भन्छु, तैपनि सोधेको सोधै गर्नुहुन्छ साथीहरू यार। त्यही भएर यो भिडियो हेरिसकेपछि चाहिँ मलाई कम्पनीको बारेमा नसोध्नु होला साथीहरू। मैले भनिहालेँ धेरै थरीको कामहरू पाइन्छ यहाँ, धेरै थरीको कामहरू पाइन्छ। तर तपाईँ नेपालदेखि जुन काममा आउँदै हुनुहुन्छ त्यो काममा चाहिँ तपाईँले एकदम फिक्स कुरा गरेर आउनु कि म चाहिँ तपाईँको जुन अफर लेटरमा वर्क पर्मिटमा भएको कम्पनी नाम छ नि, हो त्यही कम्पनीमा पर्छ कि पर्दैन, अनि त्यही कम्पनीमा परे पनि अनि तपाईँले पाउने फेसिलिटी के के हो, बेसिक स्यालेरी के हो, ड्युटी our के हो, अनि खाना बस्न अकोमोडेसनहरूको फेसिलिटी के हो, अनि केही गरी 1-2 वर्ष बसिसकेपछि अब नेपालमा छुट्टी त जानुपर्छ, छुट्टी जाने बेलामा टिकटहरू दिन्छ कि दिँदैन कम्पनीले, हो त्यो रुल्सहरू चाहिँ आफैले कन्फर्म गरेर आउनु होला। तपाईँको मेन कुरो भनेको तपाईँको ड्युटी our अनि तपाईँको बेसिक स्यालेरी अनि तपाईँलाई पाउने खाना बस्न दिने फेसिलिटी छ कि छैन, त्यो कुराहरू बुझेर आउनु होला। मलाई कतिजना साथीहरूले कमेन्ट गरिराख्नुहुन्छ, म्यासेज गरिराख्नुहुन्छ, मलाई चाहिँ 2200 मात्रै स्यालेरी दिएको छ, त्यो 2200मा पनि खाना बस्न आफ्नै छ मेरो, मलाई लास्टै गाह्रो भइरहेछ दाइ, काम खोजिदिनु पर्यो भन्ने मान्छेहरू धेरै छन्। हो तपाईँहरूलाई पनि त्यस्तै होला। जुन काममा जस्तो काममा आए पनि तपाईँहरू होइन राम्रोसँग बुझेर आउनु होला, कन्फर्म कुरा गरेर आउनु होला। भोलिको दिनमा हामीलाई तपाईँहरूले अफर लेटरमा दिएको जति फेसिलिटीहरू पाएन भने त्यस्तो अवस्थामा तपाईँहरूले के गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ कन्फर्म गरेर आउनु होला साथीहरू। त्यही हो है। तपाईँहरूले जतिजनाले सोधिराख्नुहुन्छ नि, मैले तपाईँहरूको कम्पनीको बारेमा भन्न सकिनँ साथीहरू। मैले तपाईँहरूलाई हावातालमा तपाईँको कम्पनीमा चाहिँ यो छ, यस्तो छ, यति स्यालेरी पाइन्छ भनेर हावातालमा खोकेर त भएन नि होइन। मैले अब थाहा भएको कुरा मात्रै बोल्नु पऱ्यो, बुझेको मात्रै कुरा मात्रै गर्नु पऱ्यो। यदि मैले हावातालमा कुरा गरिदिएँ भने तपाईँहरूले पत्याउनु होला, अनि भोलिको दिनमा मैले अहिले हावा बोलेर होइन, भोलिको दिनमा तपाईँ यहाँ रोमानिया आइसकेपछि, त्यो कम्पनीमा आइसकेपछि मैले भनेको जस्तो फेसिलिटी पाएन भने त तपाईँहरूले त मलाई त अनि मान्छे गन्दैन नि त होइन। तपाईँले गाली गर्न खोज्छ, तपाईँले त यस्तो भने होइन, खोइ त हामीलाई पाएन त भन्ने कुराहरू गर्छ नि त। हो, त्यही भएर मैले थाहा नभएको कुरा चाहिँ गर्नु हुँदैन है साथीहरू। बरु तपाईँहरू, मैले अघि नै भनिहाल्यो, फेरि दोहोऱ्याएर भने जस्तो आफ्नो कम्पनीको बारेमा, आफूलाई पाउने फेसिलिटीको बारेमा चाहिँ कन्फर्म कुरा गरेर आउनु होला। अनि त्यही कम्पनीमा पर्छ कि पर्दैन भन्ने कुराहरू पनि राम्रोसँग बुझेर आउनु होला। ल साथीहरू, यति नै गरौँ होला आजको भिडियो होइन। तपाईँहरूले बारम्बार मलाई आफ्नो कम्पनीको नाम सोधिरहेको भएर मैले आज यो भिडियो बनाएको हो। रोमानियामा काम नपाउने होइन, अनेक थरीको काम, जे जस्तो काम भए पनि पाउँछ, धेरै कामहरू पाइन्छ यहाँ, धेरै थरीको कामहरू पाइन्छ। तपाईँहरू बुझेर चाहिँ राम्रोसँग बुझेर आउनु होला। त्यही छ साथीहरू, आजको लागि यति भन्दै छुटिन चाहन्छु। पक्कै पनि यो भिडियो हेरिसकेपछि तपाईँहरू थोरै भए पनि केही न केही कुराहरू बुझ्नुभयो होला भन्ने आशा गर्दै आजको लागि छुटिन चाहन्छु। त्यही छ साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिराख्नु होला भन्दै आजको लागि छुटिन चाहन्छु। अझै केही कुराहरू सोध्नु छ भने टक्क लगाएर कमेन्ट गर्नु होला। त्यही तपाईँहरूकै कमेन्टको आधारमा फेरि नेक्स्ट भिडियो ल्याउने छु भन्दै आजको लागि छुटिन चाहन्छु। फेरि भेटौँला भोलिको भ्लगमा है त। Bye bye.